यहाँ दर्शन त के दर्शन बाहुडा। चन्द्रगिरी हिल मन्दिर, यतातिर हाम्रो मन्दिर छ। अनि यता पनि छ। यता चाहिँ सायद पृथ्वीनारायण शाहको सेनाहरू यता। ल डेफिन उस गरिदिए त बुर्सुले।
यहीँदेखि चाहिँ हाम्रो राजाले यो एरिया कसरी के कब्जा गर्ने भनेर चाहिँ निहाल्नु भएको अरे क्या। हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गर्ने।
छैन, आउनु पनि पर्यो नि।
अब चाहिँ अब तिमी काठमाडौँ भ्याली रह्यो।
यहाँबाट चाहिँ अवलोकन गरेको नि, सर्वे गरेको नि त, अट्याक कसरी गर्ने भनेर हाम्रो पृथ्वीनारायण शाह, बाँकी पछि पछि सेना, आगे आगे होइन कि आगे आगे सेना पछि हो, आगे होला।
अब पृथ्वीनारायण शाह पछाडि सेना।
अनि यहाँ तल पनि लेखेको छ नि त होइन, श्री 5 पृथ्वीनारायण ए नारायण शाह भारद्वारहरू सहित चन्द्रगिरी हिल।
नेपाल नेपाल।
हो, यसरी चाहिँ हाम्रो पृथ्वीनारायण शाहले त्यो बेलाको मिसाइल हानिदिएको थियो यहाँबाट होइन, मिसाइल तोप के यो के अरे ढुङ्गा ढुङ्गा पुङ पुङ हानिदिएको थियो त्यो बेलाको तोपहरू। त्यो पो हो त, त्यसै हुन्छ मिसाइल भनेर हुन्छ आजकल। हाम्रो मिसाइलको उसहरू यिनीहरू नै हो।
हाम्रो पृथ्वीनारायण शाह।
ल अनि यता हाम्रो के अरे खतरनाक पुरा यस्तो गर्नु भएको छ के अरे पृथ्वीनारायण शाहले। ए फोटो खिच्ने होला नि त है, जाऊँ हिँड, फोटो पनि कति फोटो खिच्ने हो। अनि यहाँ कुहिरै कुहिरो लागिसक्यो, पानी पऱ्यो बिजोग भएछ यहाँ। अनि उस यो त त्यो आकाशहरू खोले बेला चाहिँ राम्रो देख्छ होला क्या है। आज त हुस्सो छ नि त। यहाँबाट कति 7134 मिटरको उस रहेछ नि त। अनि
कहाँ हो यो त गौरी शङ्कर हिमाल पो हो त।
ए यहाँबाट नदेख्ने हो?
यो त 25 किलोमिटर, यहाँ त 25 किलो त्योमा छ अरे मिटर अल्टिट्युडमा।
ए नदेख्ने खालको पो हो?
यहाँबाट देखिँदा देखिन्छ।
ए यहाँ के हो, नो इन्ट्री पो भनेको छ त।
उता नजाने नि, यहाँसम्म यसरी जानु पाइयो तर भित्र जानु पाइएन।
कहाँ जाने? अरे बाफ्रे यार, म त भोट थाकेको छु यार। जाम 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 छिटो जाम।
बा।
म भोट थाकेको छु, म सक्दैन। नि जुत्ता त नलगाए पनि हुन्छ होला, जुत्ता त गाह्रै होला यहाँ माथि त। खै त त्यो माथि मात्र होला नि त होइन, नलगाउने। रेलिङमाथि पेलिङ नगर्ने।
आज के हुज्या नो र मिठो जिम्रा।
पख पख।
हाइ।
हमारो नो त होटल देखो भाइ।
नो माङ्करा ओ आऊ उजिम।
कहाँ दियो त?
माङ्का।
त्यो त रिसोर्ट जति मान्छेहरू बस्नुको लागि हो क्या।
त्यो छुट्टै हो त। हो नुको सेर्चा जुजा धरे फुट लिएर।
के भेट्यो?
मन्दिर देखाइदिन्छु। गाउँदेखि पोली हो।
हँ?
मन्दिर यता हुनुहुन्छ हाम्रो भालेश्वर बाबा, फेमस होइन भालेश्वर। डमरू डमरू देव। यो त।
यो यसमा अगरबत्तीहरू बाल्ने रहेछ है। अनि यो धागो तल उसमा तल पशुपतिको स्वयम्भूतिर बेच्छ नि, हो त्यो ल्याएर यहाँ बान्ने हो, जोडाहरूले बान्ने, चिक्क बान्ने, कहिले पनि छुट्दैन फेरि, टन टन कसैले। अनि आधा खुल्क्यो फेरि।
हो, त्यो चाहिँ के हो त अनि? उहाँ चाहिँ
अनि उहाँ हुनुहुन्छ पृथ्वीनारायण शाह होइन, यस्तो खालको राजाको पनि राजा।
राजाको पनि राजा,
यहाँदेखि फेरि यता चाहिँ एकजना मात्र जाने हो, पालै पालो क्या। हो त्यही हो सिस्टम छ क्या हाम्रो आफ्नै। अनि यता यो फुल छैन, फुल यिनीहरू यहाँ यो फुल स्पेसल हामीले भालेश्वर बाबाको लागि कङ्गोबाट ल्याएको, कङ्गो।
कङ्गो।
अनि यो त थाहै होला, स्पेसल भालेश्वर बाबा उहाँ हुनुहुन्छ, उहाँको लागि हामीले लुकुमदेखि कुरियर गरेर रुकुम ट्रान्जिट बनाएर नेपालगञ्ज हुँदै अनि यता काठमाडौँ बुटोल हुँदै अनि कुरियर बनाएर पठाएको हो यो स्पेसल। अनि यता हुनुहुन्छ हाम्रो गृहमन्त्रीज्यू, साथै हुनुहुन्छ। धारा हेर कस्तो स्पेसल बनाएको धारा होइन, पुरा शङ्ख फुक्दै हुनुहुन्छ उहाँले। त्यहाँ हेर माथि यस्तो खतरा बनाएको थियो, यहाँबाट आएर देखाइदिएको देखाउँछ यहाँ हेर। अनि यस्तो देख्न पाइन्छ पाइन्छ। अनि स्पेसल यता हुनुहुन्छ होइन, विशेष त यता है, त्यसको चन्द्रगिरीको लागि हो यता। जाउँ अब खिच ल। तिम्रो भाउजूलाई यस्तो खतरा फोटो खिच्दै कि, यस्तो खतरा फोटो खिच्दै कि कोही केटाले टपक्क टिपेर लाने गरी खिच्दै है। ल राख। कता कि दुःख पायो नि, अब यस्तै हुन्छ आइमाईहरूसँग आयो भने कसले नपाउनु दुःख पाउँछ हेर बुसुलाङ। त्यही भएर एक हजुर, त्यही भएर एक्लै एक्लै हिँड, के अरे सिङ्गल लाइफ रक छ भन्छ नि, हो त्यही हो। नत्र हेर बुसुले त्यही हो, नपाउने दुःख पाउँछ होइन। घरि मन्दिर ल्याएको छ, घरि कता कुरा छ, हो कि होइन? होइन, त्यही भएर यस्तो मठ मन्दिरमा यस्तो ल्याएर आउने काम छैन। ल यस्तै छ। त्यही हो हाम्रो भालेश्वर बाबा की जय होस्। ल हाम्रो मन्दिर जानलाई यहाँ जुत्ताहरू यस्तरी राखिन्छ। यो चाहिँ हाम्रो मन्दिर दर्शन गर्नेहरू दर्शनार्थीहरूको चाहिँ जुत्ता राख्ने ठाउँ हो। यहाँ चाहिँ यस्तो सर राखिन्छ होइन। यहाँ अनि यता चाहिँ ग्लोबल आइएमईको ब्याङ्क पनि रहेछ। त्यही हो हाम्रो चाहिँ अब टक्क दर्शन सर्शन भइयो। अब साइक्लिङ पो हानिदिउँ कि क्या हो जस्तो पनि लाग्यो। फेरि आमामामा डरले मुटुले ठाउँ छोडेर थरर पनि हुन्छ। ए
आधा आधा आधा।
ल यस्तो खतरनाक साइक्लिङ छ कि, यस्तो खतरनाक साइक्लिङ छ। तर त्यहाँबाट लड्यो भने चाहिँ लड्यो भने सक्यो। तर के इन्जोयको लागि हो। त्यहाँको यस्तो खतरा छ तल सर र उस के अरे स्टुडियम जस्तो अगाडि प्रोजेक्ट लगाएर हेर्ने जस्तो पो छ त होइन। ल हामी अब
लागि रहेछ नि पोराहरूलाई ल्याएर।
यता पो रहेछ है खेल्ने ठाउँहरू त। ल अब हामी पनि बच्चा पनि त खेलिदिउँ न त, हामी पनि के भयो त होइन।
अहिले त
अँ हामी पनि खेलिदिउँ, जाऊँ। साइक्लिङ हानिदिउँ त भयो। यही हो साइक्लिङ। यता साइक्लिङ छ, यो चाहिँ जिप लाइनको उस हो। यता चाहिँ जिप लाइनको छ। अनि हाम्रो ब्रुसलीले चाहिँ आज भक्कु खतरै हान्छु भनेको छ क्यार त्यहाँ, होइन? के आज बन्द छ? यहाँ त बन्द पो होला त। हँ? ए, त्यो भित्र जाने बन्द होला त। अँ। हँ? हो र? ल, हामी पनि अब बच्चाहरू जस्तै त्यो चाहिँ खेलिदिउँ न, के अरे क्लाइम्बिङ खालको। उ त्यहाँ छ त, उ त्यहाँ पर। जिप, यो त जिप लाइनको पो रहेछ। ए, बच्चाहरू खेल्ने ठाउँ पो रहेछ त। ल ब्रुसली खेल त, यहाँबाट उता छिर। ए हो, यो चाहिँ पछि मैले बच्चा पाएँ भने यहाँ चाहिँ ल्याउनु पर्ला 4-5 वर्षकोलाई। आमामा, ए कता कता कहाँ जानु लाग्यो? हँ? ए सुनै पो हो? बाप रे बाप, यस्तोमा पाउँछ सुन भनेपछि। अँ। ल ऊ त्यो खेल त ल, कसले सक्छ? ऊ यो, ऊ त्यहाँको टङ टङ। नुङ रैसिने?
रैसिने।
जा उसो भए उ त्यहाँ।
कोही किन कोही हेरिजाको?
हँ? ऊ के हो त अनि? ल खेल त, खेल खेल ल। ल, ए यो 5 वर्षको भाइ, फुच्चे भाइ खेल्दैछ। ल ल ल लु लु। अब भयो भयो, त्योदेखि माथि नजाऊ फेरि पिलिट होला। हँ? ब्रुसलीलाई अहिले त्यो के अरे सेक्युरिटी गार्डले देख्यो भने भाम थर्काइदिन्छ। ओहो, ब्रुसली त के हो? लाउरे ट्रेनिङ। बा, अब पाले आयो भने ब्रुसलीलाई थर्काइदिनु। ऊ त्यहाँ रहेछ सेक्युरिटी गार्ड। ऊ हेर त ब्रुसली। अब कहाँ जाने त? अब सक्यो, लगभग लगभग सक्यो। अब कता जाने त? यस्तो खतरा छ यार ठाउँ त। जस दामी दामी लाग्यो। यता त छैन कि अब त नि, होइन? के छ र? हँ? हो। यहाँ त पछि। ए, बच्चाहरूले खेल्ने ठाउँ पो रहेछ। के आफ्नो छैन बच्चा, पछि पाउनु पर्ला, पाएपछि चाहिँ खेलाम्ला, अहिले त छैन। ऊ यहाँ पनि रहेछ उफ्रिने ठाउँ, ब्रुक ब्रुक उफ्रिने ठाउँ। के ब्रुसली खेल्छौ? हँ? नुङता बच्चा जस्ता नुल्जिसम कि कोही डाक्टर। यहाँ पनि उसको रहेछ बुद्धको। ऊ यहाँ पनि बुद्धको पो रहेछ होइन? यता बुद्धको, उता भालेश्वरको। जाऊ ब्रुसली, म जान्न। खतरनाक लिसी, खतरनाक। ए, यही रहेछ तलको। यो खै त ब्रुसली यसको? ऊ त्यो क्लाइम्बिङको कहाँ छ त? यो त तलतिर होला। आऊ त आतु, आऊ, आऊ रस्ता खनि, आऊ चाहिँ। होइन, यो क्लाइम्बिङको कहाँ छ तर थाहा भएन। यता रेस्टुरेन्ट, यता दोकान, कडक छ। यता भालेश्वर बाबा। जाऊँ, मेदा ताक्सन भने अब। फुटबल खिचिसिनेर, फुटबल खिचिसिन। खुन्डुकु डमरुको बानेर।
तामुर बुर्सुले अब वाइ भे अर्ग्याल अर्क। कुन्नु त साइकलिङ।
म जान सक्छु।
सक्न त सकिहाल्ला त नाति। कसले नसक्ने भनेको छ, सकिला त।
म सक्छु त्यो चढ्न।
चाबी।
चाबी म यहाँ लकआउट गर्न दिन्छु।
कता लकआउट जाने कि त्यसै हुनु पर्यो नि। आज बिरामी भइने भयो जस्तो छ है। ए बिरामी त स्याह त बानी। हँ? ल अब हामी स्वाट्ट फर्केर जान लागेको होइन बुर्सुलाङ।
गाईको।
अब हामी माथि भालेश्वर बाबाको दर्शन गरेर, ओहो यता पो रहेछ त अहिले त फेरि होइन, आइयो। अब फेरि हामी निचे तल झरिन्छ।
सोचेको आँटेको पुरा होस्। यो ठाउँमा आइसकेपछि।
दह्रो आशीर्वाद दिनुभएको छ होइन हामीलाई। पक्क दुईटा श्रीमती बिहा गर्ने भनेको तर नभएर मात्र हो, नत्र म त वरै त्यही मागिदिन्थेँ बिहा त। अनि दुईटा श्रीमतीबाट चार चारवटा बच्चा।
टोटल आठजना।
माग्न त माया, अब दिने हो कि होइन, होइन?
त्यसमा तिनजना थपे त एउटा फुटबल टिम बन्छ।
अनि त्यो हाम्रो गाउँतिर भन्छ बुढापाका, ए सन्तानले डाँडाकाँडा ढाकुन् भन्थे नि, त्यस्तै बनाउने विचार छ मेरो। ल यही हो। अब
निस्किने ठाउँ।
हाम्रो केबुल कारको हवाईजहाज फेरि यस्तो खतरा छ कि आमामामामामा, पुरै त्यो के भन्छ, कुनै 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 ठाउँमा ट्र्याक्टरभन्दा कम छैन होइन, काटा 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 गर्छ।
भ्यू देखिन्छ।
तर कुनै ठाउँमा चाहिँ यस्तो खतरा छ कि के अरे भुइँ आकाशमै अड्क्या जस्तो पनि हुन्छ है कति बेला चाहिँ। त्यही बेला चाहिँ अलिक डर लाग्छ। त्यही हो। ल हाम्रो सेक्युरिटी दाजु लुकिङ ह्यान्डसम छ, हाम्रो सेक्युरिटी नाना ब्युटिफुल छ। लभै पारिदिउँ क्या, लभ पारिदिउँ जस्तो पो लागेको मलाई। हेलो म्याडम, कता हो? ल है, जान लाग्यो हाम्रो। ल, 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 अब, ल, ल, अब भेट्नेवाला छ है, छिटो छिटो कुदिहालौँ, नत्र यहाँ फेरि के अरे 104 को ज्वरो निस्किन्छ। हिजो त रात के अरे थलाई बनाइदियो उसले पानीले, आज नि फेरि थलो बनाइदिन्छ। क्या ए खै टिकट, टिकट देखाऊ। उताबाट होला नि, भित्र कि भित्र, भित्र उता।
हामी त उताबाट पो त।
इधर से यार, कहाँ जान्छ यार?
टिकट कहाँ गयो?
जल्दी गरौँ यार, जाम जाम बुर्सुलाङ, चलो। यता यता यताबाट। ल दिदी, हामी गएको। बाई बाई दिदी, बाई बाई मेरो दिदी, ब्युटिफुल दिदी हुनुहुन्छ यहाँ। भाइटिका लाउने हो अब म। हाम्रो दिदीले बाई बाई भनिसकेको छ, लगाइदिने हो भाइटिका। ल आइयो। यस्तो डर लाग्छ कि अब मामा। ओहो बुस्ली, हाम्रो भेनाजु नि आउनु भएको रहेछ। जानुभयो दिदी, भेनाजु ड्युटीमा खट्नु भएको छ क्या। ल यही हो चन्द्रगिरी हिलको पुरै मचिने भयो। यहाँबाट स्वाइँ कि स्वाइँ जान्छ। त्यही हो। अब कतिजना जान्छ, पाँच छजनासम्म जान मिल्दो रहेछ क्या है। म फर्स्ट टाइम आएको, लास्टै डर लाग्यो, यति डर लाग्यो कि।
डर लाग्यो।
अनि के खाँदै?
भोटे चिया।
मेरो लखरे भाइले भोटे चिया जहिले भोटे चिया खान्छ। गरमको होइन, स्पेसल के भन्छ अरे, कालीकोटबाट हिमालयको उसो पानी।
हिमालयको पनि त्यो भित्र गरेर त्यो दुईवटा गर्दाखेरि एउटा फरक किसिमको त्यो दिनमा त
अनि अरू
जोगाइ पिउन पाउँदैन।
पाउँदैन, पाउँदैन। किन यता शिलाजीहरू पनि बोकेको छ भने पो गोजीतिर। अनि के भन्छ अरे, त्यो घ्यासा गुम्बाहरू, शिलाजी। अनि अरू के के? टन्नै छ, कडै हो। नबाउजू इङ आउँछ यसले सानो। फायर त झन्। हेर माखा बरेसिने माङ्क, यहाँ फेरि अर्को थपिदिनु नपरोस्। अहिले त खतरै पानी पर्यो त यार, भक्कु पानी पर्यो। बाफरे, यस्तोमा जान्छ त अनि। हाम्रो सेक्युरिटी भेना आयो, भेना यस्तो खतरा छ कि अघि दिदीलाई पत्ताइरहेको थियो त्यहाँ। हो, खतरा गफ हानिदिएको थियो दिदीलाई। दिदीलाई चाहिँ यसो दसैँको दिन म आउँछु दिदी।
तिहार, तिहार।
हँ?
तिहार।
हँ? ए, तिहारको दिन म आउँछु भनिदिएको, दिदी म हिउँ पनि पर्दो रहेछ त यार उसमा त नि। के हो, हिउँ देखाउँछ त, सेतै सेतो पो देखाउँछ। हिउँ पर्दो लाग्छ आज। यस्तो खतरा पर्दैछ कि यिनीहरू कुद्दै जाँदै गर्छ अब। त हरिप रहेछ है यहाँ। स्वाइँ आएछ। ए, 1 मिनट, 2-2 मिनटको फरकमा आउँदो आउँछ यहाँ। अघि जस्तै खाली आयो त्यो एउटा। सामानको लागि रहेछ है। 14 नम्बरको हाम्रो दिदी, हाम्रो दिदी चाहिँ कडा छ, कडा। होइन? पानी पो सामानहरू पो राख्दो रहेछ त होइन त्यहाँ त। ए, यस्तो खतरनाक। आमामामा, कडा है ल। कुन उसो त्यो? पानी? स्पेसल कहाँबाट आएको?
जुन हुम्लाको उत्तर प्रदेशतिरको दुई पहाड बिचको ढुङ्गाबाट रगडिएर निस्केको मसलाद्वारा बनिएको भोटे चिया।
भोटे चिया।
नेपाली प्राइस।
मेड इन नेपाल होइन?
नेपाली प्राइस 1.5।
करोडको पो? बाफ रे बाफ। चानचुन मान्छे त होइन रहेछ तिमी त। करोड। हानिदिने करोड। बाबा। बाउ दाजु खरबपति होला। तर के भने गाउँमा त्यही के अरे गोरु धपाउनै हिँड्छ अरे हो। नभाउजूलाई होइन। आमामामा, करोडपति भाउजू। हिरै हिराको पो लगाएको छ त। के हो? ल, उनीहरू तिनजना, हाम्रो सायद छिमेकी बाटै होला। अनि हामी तिनजना, एक, दुई, तिन जाने। ट्याक्कै उस पनि मिल्छ। यो छजना छ नि त यहाँ। ल, चलो, चलो। थ्री पिपुल। एकदम छिटो है, फेरि छुट्ला। छुट्यो भने गाह्रो हुन्छ। यता है, यता। ल, बोर्सीलाई आइज, छिटो छिटो, खत बे। जल्दी करो लाला। ट्याक्कै छजना। कताबाट? वीरगन्जबाट? ए, यहाँ फर्स्ट टाइम हो तपाईँहरूको? ए, ल, हाम्रो टिम मिलिहाल्यो नि त।
फेरि मेदास पऱ्यो त।
हँ?
फेरि तलै पऱ्यो नि त।
जहाँबाट पनि उही त हो नि यहाँ त। त्यो तलबाट पनि उही हो। ए, तलबाट त्यो त होइन हौ। हो र? हो क्या? केही छैन। जतासुकै पऱ्यो के हो? अघि पनि त्यस्तै पऱ्यो, अघि पनि त्यस्तै पऱ्यो। कान्छाको सेकेन्ड टाइम नि। हो।
डर लाग्छ? मलाई पनि लाग्थ्यो अहिले।
छिसी मान्छे।
होइन त्यही।
मेरा बाको छिसी।
अँ।
या दाखुमा छिसी।
जाएके फास्ट जान्छ होइन?
कता छ मारिने।
केही देखिन्न होला। मलाई त डर लाग्छ कि।
वही देखो कितना गहिरो।
न त नाम नपाउन बल्सी तुट्टो बनाउन सिनाम।
ये सब गाछ के फुनगी है, इतना बड़ा बड़ा गाछ बना हुआ फुनगी।
मुसुल तिम्रो भाउजू त्यस्तो बहादुर छ कि सबसे छेरपट।
अबे नास्ता खतरा गर्छ होइन।
मिला तै के भिडियो?
अनि उम ज्यादा सिसाइ।
सबसे छेरपट मै हो।
न बन्द चलिन्छ
खरै के ङाङा भिडियो।
अरे यार, मेरो कट्टुमा पिसाब आउन लाग्यो।
गिल्ला के रै के रै के बेङा।
डर लाग्छ हो कि होइन भन्नु त?
हजुर हजुर, हामी त लङ्गडी
हजुर हजुर।
तपाईँलाई डर लाग्दैन?
किन डर लाग्छ?
अरे यार, म त के अरे मृत्युसँग बहुत डर लाग्छ कि। अघि पनि।
यहाँ आयो भने फेरि झट्का मार्छ यस्तो।
ए,
यहाँ खानु त भएन नि।
यो फोटो खिचिदिनु
आयो आयो आयो।
आधा बाल्छौँ कि
ल अहिले मार्छ,
मारो मारो
यार, थर्की यार।
थर्किन्छ। कहिले काहीँ रुक्छ फेरि बाटैमा।
साटो ऊर्जा रोक्यो।
एक दिन हामी गइरहन्छ नि, त्यो रुख गयो, बिचैमा रुख गयो।
यहीँ रोकिएको?
अँ, रोकेको थियो।
त फेरि गयो।
यस्ता त पातर बाघहरू क्या त।
म त त्यसो भए
10 मिनट जति रोकेको थियो।
ए लाइन गएर होला नि।
अनि केही गएको थियो सायद, फेरि लाइन आएपछि
बिचोरिन बेलाको तर बन्द चरिन्छ मुरमारो।
तर डर लाग्छ फेरि यस्तो भयो भने।
सही टाइममा आइछ।
मलाई त हाइटसँग यस्तो डर लाग्छ कि बाप रे बाप, बहुत डर लाग्छ।
काठमाडौँ दिखो।
ऊ यहाँ त अड्डे त अड्डे त के हो?
अड्डे होइन के?
यतापट्टि हेर,
यता यता खै ल्याउ त, उता उता खिचेर देखिन्न।
गिली जाऊ काटाङ मरो थाहा छ मारे।
कताङ्गे कताङ्गे।
मान्छेको झन्डै झन्डै निस्किन लागिसक्यो, बोली फुटेको छैन। ओ केबुल कारै केबुल कार छ त के हो, डब्बै डब्बा। तर भक्कु सोलो आउँदो रहेछ है यो।
माथिबाट त सोलो जान्छ नि, तलबाट पनि सोलो जान्छ सोलो त।
सेम हो दुइटैबाट।
कति कति जति लाग्छ? 15 मिनट जति अब त्यस्तै छ क्या है?
अँ, 15 मिनट।
त्यस्तै होला। 1 घन्टा यस्तै रोक्यो भने के हुन्छ होला है? हावा फुस्किन्छ।
1 घन्टा रोकिदियो भने
ए जस उस राम्रो ठाउँमा रहेछ यो उस चाहिँ अग्लो, अग्लो ठाउँमा रहेछ।
एकदमै राम्रो ठाउँ।
मनोकामनामा त बन्द गर्यो कुनै कति महिना असुसम्म बनाउनको बारेमा।
किन? ए बनाउने होला नि त, त्यही भएर होला। यहाँ पनि हिँडेर जान पनि मिल्दो रहेछ त, तलै तल बाटो
सबैजनाले हिँड्न मिल्दैन।
है। उस बाटो कस्तो बनाइदिएको छ त।
निचे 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 निचे।
बाटो छ।
निचे निचे बाटो छ कि।
चढ्छ यहाँ।
यता उस पनि के भन्छ र, यो सायद गाडी माथि जान्छ नि त, रोड पनि त्यही होला क्या होइन।
यहाँको लोकल मान्छे जुन होला त्यस्तो नै। गाडीको त बाटो छ।
आजकल वीरगन्ज त बहुत गर्मी छ होला है।
धेरै गर्मी छ।
उति नेपालगञ्ज जतिको हुन्छ?
नेपालगञ्ज र वीरगञ्ज एकै छ।
एकै छ।
गर्मीहरू छ। त्यो युपीको बोर्डर, यो बिहारको बोर्डर।
यहाँ त धेरै चिसो छ नि है।
यहाँ त चिसो राम्रो।
यहाँ त चिसो रहेछ, गजब रहेछ यहाँ। फ्रेस भयो नि त।
दुईवटा तिनवटा चारवटा देखिरहेछ अहिले।
पुरा धुवाँ धुवाँ।
धुवा धुवा।
उस के हुस्सो लाग्छ, कडक छ।
मोबाइल त यहाँ राखेर छु।
बादल आयो, बादल, बादलले बादल छ।
केबुल कारै केबुल कार छ त के हो यस्तो? धुवाले केही पनि देखिन्न त अब त।
कहाँ कहाँ त।
हुस्सो हुस्सो लागेर त हराइयो।
ओ हरायो अब।
प्लेन भएको भए त हराउँथ्यो होला। अहिले त्यो माथिको त अझै देखिँदो रहेछ नि।
हराथ्यो त हिजो, हिजो हराथ्यो रे त।
जोमसोमदेखि उता पोखरादेखि जोमसोम गएको।
नजिक नै आइगयो।
ऊ एक नम्बरको आयो सामानवाला।
सामान पुऱ्यायो।
अब त हामी पनि आइयो होला हो।
देखो ये लेख्दा हावाहुरी कबु आइन।
अघि 2-3 स्टेप तल गएको थियो क्या। यहाँ लेखेको रहेछ त नि। हो हो
छ क्या चाहिँ।
हो, यहाँ चाहिँ अलिकति ट्र्याक्टरभन्दा चाहिँ हल्लाउँदैन, अलिअलि चाहिँ खत्रा खत्रा गर्दो रहेछ। अब त अलि तलै आइयो, आइयो त अब त है, धेरै छैन होला हो।
अहिले त देखियो सबै माछा।
हो
उता देखियो कि त्यो बादल फालेको सबै तिर अलिक राम्रो छ।
ल केबल कारै केबल कार अब त क्लियर आउँदो रहेछ।
कति दिमागको मान्छे बनाएको छ।
आउँछ यहाँनिर त खुट्टा पैसा कमाउने
यो टेक्नोलोजीलाई मान्नुपर्छ होइन, मान्नुपर्छ।
मान्नुपर्छ एकदम। फ्लाइट बनाउने भन्दा राम्रो यो मान्छेको टेक्नोलोजी राम्रो छ।
हो अनि गजब छ नि त। यस्तो डाँडा काँडामा यस्तो बनाइरहेछ, चढे बापत 800 कति रुपियाँ तिरेछ होइन।
ठिकै छ, 800 केही छैन यति बनाएको।
ठिकै छ। तर आजकल त धेरै ठाउँमा बनाएको छ है यस्तो उसहरू, उता बुटवलतिर छ,
पुरा हेरेर हेरेर बनाएको छ।
पहिला मनोकामनातिर, पहिला त एउटा त हो नि होइन, त्यही मनोकामनाको, अनि पछि यो भयो, अनि उता अरू धेरै ठाउँमा छ अहिले त।
अपन की लाइनमा भी दोसर नहीं किए।
ल केबल कारबाट यस्तो भ्यू देखिन्छ, यस्तो खतरनाक देखिन्छ कि, तर मलाई अलिकति तल हेर्दा चाहिँ आँखा fun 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 50 fun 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 घुम्ला घुम्ला जस्तो हुन्छ, त्यति मात्र हो, नत्र अरू बाँकी सबै ठिकै छ होइन।
450 Pro Max हो क्या?
ए
क्यामेरा एकदम राम्रो।
राम्रो छ, गजब छ।
गजब।
उहीँ वीरगन्ज बसाइ छ कि यता व्यवसाय पनि यतै हो?
पोखरिया हो वीरगन्जबाट 10 किलोमिटर।
नै यहाँ काठमाडौँमा व्यवसाय गर्नुहुन्छ कि कुनै बिजनेस?
होइन, विदेशबाट आएको यो मान्छे घुम्न
अँ
विदेश
आयो।
अँ कतारबाट।
कुन देशबाट? ओहो, कति दिन भयो?
एक महिनाको छुट्टीमा आएको।
ल हात मिलाउनुहोस् यार, म चाहिँ जापानबाट आएको यार, भर्खर 5 दिन भयो। उहाँ चाहिँ तपाईँको?
मेरो भिडियो हो।
यो मेरो भिनाजु हो।
ए भेनाजु, ल ठिक छ। कतारमा त आजकल त गजब भएको छ है।
अँ।
म 2010मा गएको कतारमा, 2010मा गएको उता।
कतै चाहिँ बरस काम गरेको थिएँ कता।
होइन होइन, 3 महिना मात्र, 3 महिना बसेको।
3 महिना मात्रै गर्मी थाहा
आजाद भिसा थाहा छ?
अँ, याद छ।
छ त, गर्मी बढी।
आजादमा गएको, दलालले खाइदियो पैसा, बाटोमा म फर्केर आएँ क्या। ओभरस्टे भयो नि त 3 महिनापछि त।
म त 2007देखि म 2019सम्म बसेँ कतारमा।
धेरै बस्नु भएको रहेछ है। आजकल त मैले भिडियोतिर हेर्छु, एकदम राम्रो भएको छ नि कतार त होइन।
रोडहरू त पुरा राम्रो बनाएको छ।
एकदमै राम्रो भएको छ।
म गएको बेला त त्यो मस्जिद छ नि, मस्जिद नजमाको, त्यहाँबाट हिँडेर उता तरवाल गेट छ होइन, नेपालीहरू
नजमाको
अँ, तर अँ।
भेटिने ठाउँ, त्यहाँसम्म जान्थेँ काम खोज्नलाई।
त्यही हाम्रो रुम छ क्या।
त्यो बाख्रा भेडाहरू राख्छ नि मार्केटमा, यस्तो उभिने, अनि त्यहाँको उसहरू पाकिस्तानी को को कामदार चाहिनेले त्यहाँ कतान्दै लग्दै गर्छ आजादमा के, कम्पनीमा गएकोहरू त।
सुडानीहरू पाकिस्तानीहरू त्यस्तो काम
हामी धेरै मान्छे जानु गएछ, बसेर खाइरहेछ खाइरहेछ, कामै छैन।
आजादमा फेरि सिप भएकोलाई राम्रो छ नि त होइन।
केही ड्राइभिङ चाहियो नत्र अर्कै काम चाहियो।
म त त्यो बेला एकदम
ट्रेडमा छ भने राम्रो हो।
20-22 वर्षको उमेरमा, 20 पनि थिएन होला, मुनिमा गएको थिएँ, दिमाग थिएन, फर्केर आएँ नि त। त्यो बेला 2.5 लाखभन्दा बेसी डुब्यो मेरो पैसा।
त्यति त जापानमा राम्रो होला।
जापानमा त राम्रो थियो, जापानमा त पैसा पनि हुन्छ। जापानमा 9-10 वर्ष बसेर आएको म, अहिले भर्खर एक हप्ता भयो कि आएको। राम्रो छ हावापानीहरू।
हाम्रो नेपालको मान्छे सबैजना विदेश गयो।
कतारमा त गर्मी बढी छ, एकदम बढी छ।
कतारमा त एकदम गर्मी हुन्छ। आजकल पनि त्यस्तै होला है?
पहिले भन्दा बढी छ कि।
हो?
एकदमै।
आजकल त झन् के अरे
4.5 लाख, 5 लाख जति छ।
ओहो हो, धेरै रहेछ। ट्रेनहरू पनि हालेको छन् है। एकदम राम्रो छ।
मेट्रोको भित्र भित्र चल्ने।
एकदम राम्रो रहेछ।
अरू गल्फभन्दा राम्रै छ कतार।
कतारले त अहिले त खतरै बनाइसक्यो नि त।
केही चोरीओरी छैन कतारमा।
कतारमा राम्रो छ है।
अलि बाबा 10 बजे 12 बजे रात तक घुम्दा केही मुस्किल छैन।
काठमाडौँ देखिरहेछ।
जापान राम्रो हो।
जापान त झन् एकदम राम्रो हो। रातिको 12 बजे केटीहरू हिँडे पनि केही हुँदैन क्या।
त्यस्तो ठाउँ
यस्तो सेक्युरिटी एकदम राम्रो छ। कसैले मैले तपाईँलाई यसो टच पनि गर्न पाउँदैन क्या।
मलेसिया जस्तै बेकार
टच गऱ्यो कि कानुन एकदम ठुलो छ।
तगडा छ।
भूकम्प त धेरै आइरहेछ जापानमा।
भूकम्प त आउँछ, घर फेरि काठको हो नि त, जति आए पनि केही हुँदैन क्या, घर हल्लिन्छ मात्र। हाम्रो यताको जस्तो यो कतारतिर कङ्क्रिट हुन्छ नि त, हो त्यस्तो चाहिँ हुँदैन त्यहाँ।
हाम्रोतिर नि नेपालमा पनि पुरा कङ्क्रिट ढलाइ गरिरहेछ।
यहाँ त त्यही हो, भूकम्प आयो भने सक्यो।
भैया।
अब फेरि जाने त दाइ?
म त जाँदिनँ।
हाँ, बोल।
म त छोडिसकेँ।
छुट्टीमा आएको?
उसले छुट्टीमा छ।
ए।
होइन, पानी नै क्या पढ तो पछि
12-13 साल बसेर छोड्दै म विदेशमा आफ्नो दरबार छ।
हेलो, कौन?
आएको कति भयो तपाईँ?
अब यति मान्छे के कारण म आएको त 4-5 साल भयो, 4 साल भयो।
ल, अब त छ।
4-5 साल भयो। ए।
फर्स्ट लकडाउनको दिनमा।
ए, ट्याक्कै त्यही बेला आएको?
त्यही बेलामा आएको।
ए, ठिक छ। सबै नेपालीहरू जान्छ यार बाहिर।
के गर्ने, आफ्नो देशमा काम
छैन होइन, त्यस्तै त। अब म पनि जाने हो फेरि। अब त्यही त हो।
कति महिनाको छुट्टीमा छ?
छुट्टीमा होइन, फिनिस आएको क्या।
आफ्नै हो। ए।
धेरै वर्ष भयो नि त।
फेरि जान पाउँदैन?
घरमा पनि बस्नु पर्यो नि।
पाउँदैन।
अर्कै भिसामा जानु।
कि त अर्को भिसामा जानु पर्यो, कि त फेरि अन्तै जानु पर्यो। त्यही हो, हाम्रो नेपालीहरू आउने जाने आउने जाने त भइरहेको छ।
Thank you, आइसक्यो हामी।
यता देखा पर्छु भाइ, हाम्रो डेस्टिनेसन आयो। ल सही हो, जय हो। हाम्रो मोबाइल कहाँ लगाएर आएको यो नि, यो पनि लाने हो। ल त दाजुभाइहरू, ठाउँ आइसक्यो, फेरि भेटौँला होइन। ल। एकचोटि डुबाउने हो कि तिमीलाई चाहिँ?
नाइ।
यो? खै, हाम्रो कान्छा भाइ क्यामराम्यान हो यो कान्छा भाइ। अनि यता हो, यसको बिचमा गएर टाउकोमा चुर्नुमा डुब्नुपर्छ गोर्सुले। को हो यिनीहरू? बवाल छ त। यहीँबाट हो हामी। 2000 त किनिदिउँ क्या? खै कुन चाहिँ यो? खै मेरो त कानै बन्द भए जस्तो पो हुन्छ त यार। हँ? कुन यो? झ्याप्पै किनिदिउँ त। ए, कहाँ कहाँ हो हामी जान लागेको? ए, यताबाट पो हो। ओहो, ढाका टोपी 450 रुपियाँ किनिदिउँ क्या? त्यो बोर्सोले गइसिन्छ आएको वही त छपक जैट बानेको लाने र कप लाने र 650 रुपियाँ जस्तो लिसन् कि कोही तार के लाग्दैन? हाँ? नुपुगा त लान त किन लाउन खाना बोर्सोली? अँ टुपी लाके हो कि बा?
मैले बोर्सुलीलाई यहीँबाट टोपी सोपी सुट बुट बनाएर पठाइदिउँ भनेको, तर मान्दैन। यता त उस पनि रहेछ त, खानेकुराहरू यहाँ, होइन? यतातिर। यस्तो डर लाग्यो कि, यस्तो डर लाग्यो, बाफ रे बाफ। ल बोर्सुली, अब हाम्रो पठाउ दाजुहरूलाई फन फन घुमाइदियो त फोन। के के हो?
यहाँ कहाँ पठाउनु त?
हँ?
हुन्न क्या त?
ए, यहाँ डाइरेक्ट ट्याक्सी हो? ओ, कोरा, कोरा। आमामा, त्यो नाटक। हँ? कहाँ फन फन घुम्न जान्छ यार तिमीहरू त। यस्तो ठाउँमा चाहिँ हेर, आफ्नो बुढीलाई चाहिँ कहिले पनि नल्याउनु। बरु गर्लफ्रेन्ड लिएर आऊ, यस्तो राम्रो ठाउँ छ कि। म अब काम छोडेँ, मैले अघि भागेश्वर बाबासँग पनि वर मागेको छु होइन, एउटा श्रीमती देऊ भगवान् भनेर। दियो भने के बेर लाने हो।
यहाँ माथि माथि पनि गाडी त गइरहेको
ट्याक्सी रहेछ।
हँ?
निस्किन्छु। झरना देखाइदिन्छु अब। यस्तो खतरनाक झरना छ। यो झरना के झरना? यस्तो खतरा छ। नमस्ते बोजू। मेरो बोजू। साँच्ची नमस्ते होइन त थाहा जाऊ।
किन?
बाबु, ओरे यो उ बुझ्यो र। यही हो ल। यहाँ भित्र जाऊ। यही हो हाम्रो तपाईँहरूलाई देखाउनु पर्ने चिज हामीले देखाइसक्यो। अब बाँकी हाम्रो यता बोजूहरू हुनुहुन्छ होइन, अब भेटघाट भइहाल्यो। मेरो बाउको मित भएको।
पऱ्याङको।
ए। मेरो पऱ्याङको होइन।
ए, मेरो पऱ्याङ होइन?
मेरो पऱ्याङको बोजूहरू
मेरो पऱ्याङको बोजूहरू त्यहाँ हुनुहुन्छ। भेटेर एकदम खुसी लाग्यो। अहिलेलाई इन्टु गर्दै।
मार्दिउँ।
आकिन त महँगो मारेर राखी बोर्सुली। महँगो रह्यो रहेछन्। हाँ? मेला बानेर। हो। हजुर।
चाहिने भए यतैबाट।
सही खोप आवै दैसी बोर्सुली। नजर हुई ता। हाँ? आकिन ट्याक्सी लाँट बाने। हाँ?
त्यो त नलाम्ली।
हाँबे। ट्याक्सी पार्कमा आयो हामी। बहुत महँगो छ यार, आजकल मेरो पैसै छैन यार, नत्र म जाने भनेको। ए, महँगो छ, अब हिँड्दै जाने हो यहाँदेखि। यहाँदेखि हिँडेर तल बसको बाटो पाउँछ होइन, त्यहाँ जाने हो, लोकल बसमा ड्याङ कि ड्याङ हिँड्ने हो। ल। ल, हामी लखर लखर हिँड्दा हिँड्दै जान लागेको। यस्तो बवाल गेट छ यार, चन्द्रगिरी हिलको गेट। आहा, ठ्याक्कै फल्ना जस्तो भन्न मिलेन, तर गेट चाहिँ बवाल छ। त्यही हो। खतरनाक छ, खतरनाक। ङा भाइ बरासी लकरे छिटुर तुर्ताने हो बेला ताकि। कातागर ट्याक्सी अम जय अब। ए, ट्याक्सीमा जान र। कान्छा, ट्याक्सीमा जान र।
लास्ट बाट गरौँ न।
हाँ?
लास्ट किन के?
फुकी बा, ह त। सोना नि। कारकुर, कारकुर।
ट्याक्सी ट्याक्सी छ। अब हामी चाहिँ जुन ट्याक्सी अगाडि छ त्यसमै जाने है। सहकारीको के हो यो? आमामा, यस्तो गोर्खा हो। त्यही यो सहकारी भन्ने डर लाग्छ मलाई त आजकल। कडा छ यहाँ सहकारी, बिग मचाइरहेछ होइन। बोर्सुलीको मेन खाना यहीँ खाइदिउँ क्या नि। यहाँ छ त अगाडि हो, यहाँ छ तिम्रो मेनु क्या। ल उता अगाडि झन् लेग पिस, लेग पिसै लेग पिस पो छ त अगाडि। के भने यहीँबाट जाने? एकछिन एकछिन त्यहाँ उस गरौँ न। रामेछाप होटेल एन्ड क्याफे। ल ए बोर्सुली उस।
खै त थाहा भएन, अलि तल छ क्या।
नमा हुन्छ त, यहाँ बसौँ न।
किन के बासन?
अब बोर्सुली चिटुर टुर त। हाम्रो कान्छाले ट्याक्सीको मार्केटिङ गर्दैछ। म त यस्तो बसेको छु, कहाँ जाने थाहा छैन। अब गइयो भने।
के छ दाइ?
एकदम भेरी गुड छ। ल बाई बाई है, है बाई बाई ल।
आऊ बे।
हाँ?
कम्प्युटर पाङ्छ पैसा काटिदियो यो मोबाइल।
ए हो, अब सकियो।